The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी मुलुकको पछिल्लो आर्थिक अवस्थाको समीक्षा गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ अर्थविद एवं प्राध्यापक डाक्टर मदन दाहाल। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। राजनीतिको ओझेलमा परेको नेपालको अर्थतन्त्र खास गरी यो वर्ष समयमै बजेट आए पनि विकास खर्च हुन सकिरहेको छैन। विकास खर्च हुन नसक्दा यसले समग्र अर्थतन्त्रमा पारिरहेको प्रभावका बारेमा हामी कुराकानी गर्नेछौँ। नेपालमा विकास किन राजनीतिको खोक्रो नारा मात्रै बनिरहेछ? राजनीतिको छायामा परेको अर्थतन्त्रको विकासको सम्भावना अझै बाँकी छन् अथवा के छ? यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद एवं प्राध्यापक डाक्टर मदन दाहाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। दाहालज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद छ।
स्थानीय तह निर्वाचनको मिति घोषणा पछिको यो पछिल्लो अवस्थालाई तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब अहिले त हामीसित प्राप्त भएको राष्ट्र ब्याङ्कबाट प्रकाशित जुन तथ्याङ्कहरू छ त्यस 6 महिनाको तथ्याङ्क प्रकाशित भएको छ र त्यसको आधारमा भन्दाखेरि विगत महिनाहरूमा र विगत वर्षहरूभन्दा ट्रेन्डमा कुनै पनि फरक छैन आर्थिक विकासको सन्दर्भको कुरा गर्दाखेरि।
हजुर हजुर,
किनभनेदेखि अहिले पनि जुन निर्यातको सन्दर्भ छ 36 अरबको हाराहारीको निर्यात भएको छ विगत 6 महिनाको तथ्याङ्क। अहिले चाहिँ सातौँ यो 8 महिनामा हामी प्रवेश गरेका छौँ र त्यसै प्रकारले आयात चाहिँ 464 अरबको आयात रहेको र यो चाहिँ ट्रेड ब्यालेन्स जो भन्छ यो चाहिँ
यो 8 महिनामा झन्डै झन्डै 4 खर्बभन्दा बढी चाहिँ घाटा छ भनेर भनौँ होइन, सिधा हिसाबले
करिब करिब 428 अरब रुपियाँको व्यापार घाटा रहेको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब मैले भने नि अघि यो ट्रेन्डमा कुनै पनि फरक तात्विक अन्तर आएको छैन र अहिले पनि भारतसँग 65% हाराहारीमा व्यापारको सन्दर्भ, चाइनाको सँगको 13% र अरू मुलुकहरूमा 21% हाराहारीमा हाम्रो व्यापारिक चाहिँ सन्दर्भ रहेको छ।
व्यापार घाटा छ। हजुर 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 हजुर
र त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अहिलेको फरक स्थिति चाहिँ के पर्न आयो भनेदेखि अब एकातिर यो सङ्क्रमणकाल चाहिँ लम्बिँदो छ र साथसाथै अब यो अहिले भएको संविधान जुन नयाँ संविधान जारी भएको पूर्ण रूपले कार्यान्वयन भएको छैन। त्यस्तै प्रकारले चाहिँ राजनीतिक अस्थिरता छ, फेरि 9 महिनामा सरकार परिवर्तन हुने सन्दर्भ अगाडि बढिराखेको छ। र अर्कोतिर चाहिँ हामीहरू जुन समष्टिगत सूचकाङ्क अघि मैले एउटा यो निर्यातको कुरा गरेँ, आयातको कुरा गरेँ, यो समष्टिगत सूचकाङ्क म्याक्रो इकोनोमिक इन्डिकेटर्सलाई हेर्दाखेरि हामी उत्साहित हुनुपर्ने सन्दर्भ केही रहेन। किनभनेदेखि अर्को हाम्रो बलियो पकड रहेको क्षेत्र भनेको वैदेशिक रोजगार र रेमिट्यान्सको, त्यसमा पनि गत वर्षको यही समयको हाराहारीमा तुलना गर्दाखेरि हामीले जुन चाहिँ रेमिट्यान्सको वृद्धि दर छ त्यसमा ह्रास भएको हामीले पाएका छौँ।
हजुर हजुर।
त्यस्तै प्रकारले चाहिँ अब सबैभन्दा खतरनाक सन्दर्भ भनेको त्यो हिजो पनि हो, नयाँ कुरा त होइन। यो पुँजीगत खर्च चालु आर्थिक वर्षमा जुन पुँजीगत खर्च विनियोजन गरिएको छ, यो पुँजीगत खर्च पनि 6 महिनाको तथ्याङ्कलाई मैले आधार बनाएर हेर्दाखेरि करिब करिब 11% हाराहारीमा मात्रै खर्च भएको छ। अहिले 7औं 8औं महिनामा अलि बढी भएको होला।
डाक्टर साहब, जस्तो मैले तपाईँलाई यहाँ जोडिहाल्छु, यो वर्ष अब समयमै बजेट आयो, खर्च गर्ने प्रणाली भने परम्परागत नै रह्यो यो वर्ष पनि। हिजोसम्म हामीले हेर्दाखेरि चाहिँ विकास खर्च 20% 62 अर्ब रुपियाँ हाराहारीमा भएछ, तर पनि यो सन्तोष मान्ने अवस्था छैन। 8 महिनाको अवधिमा छौँ हामी। यो कछुवा गतिले कहिले हुन्छ काम चाहिँ?
मूलत समस्या नै यही हो, किनभने हामीले अब चाहिँ मैले अगाडि केही अगाडिको प्रसङ्गमा पनि भनेको थिएँ, हाम्रो मूल समस्या अर्थतन्त्रमा के रहेको भन्दाखेरि हाम्रो अर्थतन्त्र जुन महँगो वर्ग 65% जुन गरिब जनताहरू अक्सफोर्ड युनिभर्सिटी र को चाहिँ एउटा चाहिँ जुन अध्ययन छ UNDP को, त्यसबाट निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 65% भनेर भनेको छ। हाम्रो सरकारी तथ्याङ्क 21% को हाराहारीमा देखाएको छ, त्यतापट्टि नजाउँ। तर अत्यधिक जनशक्ति चाहिँ जनसङ्ख्या गरिबीको मारमा परेको, अब त्यो 65% गरिब जनताको पहुँचभन्दा अर्थतन्त्र बाहिर रहेको, महँगो भएको एक, र सबैभन्दा ठुलो क्षेत्र कृषि क्षेत्र, त्यो कृषि क्षेत्र चाहिँ निर्वाहमुखी भएको। अहिले पनि यो 6 महिनाकै तथ्याङ्कको आँकडा केलाउँदाखेरि करिब करिब 11 अरब बराबरको हामीले चामल भारतबाट आयात गरेका छौँ। यो भनेको भन्सार नाकामा रेकर्ड रहेको तथ्याङ्कको आधार हो। मेरो आफ्नो बुझाइ के छ भने भन्सारको तथ्याङ्कको रेकर्ड भनेको 25% मात्रै हो। हाम्रो खुला सिमाना भारतसित रहेकोले 75% खुला सिमानाबाट चाहिँ आयात हुने गरेको छ। अब बताउनुहोस्, हुँदा हुँदा अब भेजिटेबल सागसब्जी तरकारी पनि 6 अरबको यो विगत 6 महिनाको तथ्याङ्क कोट गरेको। यस्तो अवस्था हिजो पनि थियो, आज पनि छ, यसमा कुनै तात्विक अन्तर परेको छैन। र त्यसैले गर्दाखेरि अब हामीले अलिक कमाइ धमाइ गर्ने चाहिँ वैदेशिक रोजगार र रेमिट्यान्सबाट त्यसको पनि अहिले चाहिँ वृद्धि दर चाहिँ घटेर गएको, त्यति मात्रै होइन। यस कारणले गर्दाखेरि अहिले जुन भुक्तानी सन्तुलनको अवस्था प्राय सधैँ सकारात्मक रहेकोमा त्यसमा पनि ह्रास भएको।
खास गरी यसरी भन्न सकिन्छ, अब हाम्रो यो आयातमुखी अर्थतन्त्र राष्ट्रिय उत्पादन हुन सकिरहेको छैन, युवाहरू चाहिँ दक्ष जनशक्ति चाहिँ नेपालमा छैन, यो कारणले मात्रै हो अथवा नीतिगत अन्य समस्याहरू के छन् उत्पादन वृद्धि गरी अब रोजगारी सिर्जना गर्नका लागि?
होइन, नीतिगत समस्या चाहिँ सन्दर्भ भनेको त हामीले समस्याको पनि अघि मैले पहिचान गरेँ नि, यो चाहिँ महँगो अर्थतन्त्र भयो भने, कृषि क्षेत्र निर्वाहमुखी भयो भने मैले, र त्यस्तै प्रकारले यो परनिर्भरता कहाली लाग्दो रूपमा एउटा मुलुकसित बढेर गएको, किन यो व्यापारको जुन तथ्याङ्कहरू मैले प्रस्तुत गरेँ।
हजुर हजुर।
अब त्यसै कारणले गर्दा अब सबैभन्दा मुख्य समस्या भनेको अहिलेको जुगको आर्थिक विकासको सन्दर्भ भनेको हामीले अवलम्बन र अरू विकासोन्मुख मुलुकले पनि अवलम्बन गरेको आर्थिक विकासको मोडल भनेको आर्थिक वृद्धि दर बढाउने र सामाजिक न्यायको प्रत्याभूति गर्ने हो। अब यो आर्थिक वृद्धि दर बढाउनको निमित्त दुईटा उपाय मात्रै सम्भव छ, त्यो सबै अरू मुलुकले पनि त्यही अवलम्बन गरेको छ। त्यो के हो भनेदेखि हाम्रो अर्थतन्त्रलाई बाह्य अर्थतन्त्रसँग, छिमेकी अर्थतन्त्र भारत र चीन ती दुईटा ठुला छिमेकी अर्थतन्त्रहरूसँग, क्षेत्रीय अर्थतन्त्र, विश्व अर्थतन्त्रसँग जोडेर चाहिँ प्रभावकारी ढङ्गले जोडेर हामीले उदारीकरण र विश्वव्यापीकरणको फाइदा उठाउनु पर्ने, त्यो पनि आफ्नो प्रतिस्पर्धात्मक क्षमता बढाएर एक।
हजुर।
दोस्रो, हामीले विश्वसँग अहिले जोडिएको सन्दर्भ भनेको एउटा हाम्रो निर्यात प्रवर्धनको माध्यमबाट हामी विश्व जगतसँग जोडिएको हाम्रो अर्थतन्त्र, अर्को यो वैदेशिक रोजगार र रेमिटान्ससँग जोडिएको हाम्रो अर्थतन्त्र, विश्व अर्थतन्त्र र वैदेशिक सहयोगबाट। र अघि तपाईँले पनि उल्लेख गर्नुभयो, यो कुरा सही हो, किनभने हाम्रो अर्थतन्त्रका भनेकै अब यो आयातमुखी रह्यो, किनभने आयात यसरी वात्तै बढेर गयो। त्यसै कारणले अहिले एउटा चाहिँ केही अगाडि चाहिँ हामीले यो लिक्विडिटी क्रन्चको अवस्था पनि यो चाहिँ वित्तीय संस्थाहरूमा चाहिँ यो चाहिँ लगानी गर्ने, कर्जा गर्ने चाहिँ रकम अभाव भएको त्यस्तो अवस्था। त्यसैले आयात यसरी अभिवृद्धि हुने, आफ्नो उत्पादन नहुने, निर्यात बढ्न नसक्ने एक
डाक्टर साहब, जस्तो अब हामी राजनीतिक गतिरोध बढ्यो, राजनीतिक अन्यल कायमै रह्यो, त्यसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ असर गर्यो भन्छौँ बारम्बार। खास गरी अब यो मुलुकको राजनीति र अर्थनीतिको सम्बन्ध चाहिँ कस्तो हुन्छ?
राजनीति र अर्थनीतिको सम्बन्ध यसलाई अलग राखेर हेर्न पनि सकिँदैन। त्यसै कारणले गर्दाखेरि अहिले हामीले विगत 20 वर्षदेखि जुन सङ्क्रमणकाल भोगिराखेका छौँ एउटा त्यसैको परिणाम हो, किनभने हाम्रो अर्थतन्त्र हामीसित योजना छ। अहिले पनि 14औं त्रिवर्षीय योजना संशोधित परिमार्जित भर्सन जुन आइराखेको छ त्यसमा आर्थिक वृद्धि दर प्रत्येक वर्ष अब 7.2% को आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ त्यहाँ राखिएको छ, प्रक्षेपण गरिएको छ। अहिले चालु आर्थिक वर्षकै बजेटमा तपाईँ हेर्नुहुन्छ भनेदेखि आर्थिक वृद्धि दरको लक्ष्य 6.5% को लक्ष्य चाहिँ राखिएको छ। तर गत वर्ष भूकम्प आन्दोलन नाकाबन्दीले 0.77% को आर्थिक वृद्धि दर, त्योभन्दा अगाडि लगातार 5 वर्ष औसत आर्थिक वृद्धि दर 3.5% मात्रै रहेको, ज्यादै चाहिँ यो आर्थिक वृद्धि दर कम भएको।
हजुर।
त्यति मात्रै होइन, समष्टिगत हामीले पहिचान गर्नु पर्यो भने हाम्रो कुल गृहस्थ उत्पादन नै अमेरिकी डलरको तुलनामा अहिले 21 अरब युएस डलर बराबरको सानो एउटा चाहिँ हाम्रो राष्ट्रिय आय रहेको। प्रतिव्यक्ति आम्दानी पनि दक्षिण एसियामा तपाईँले यो तुलनात्मक दृष्टिकोणले हेर्नुहुन्छ भनेदेखि अहिले अफगानिस्तान र नेपालको सबैभन्दा चाहिँ थोरै प्रतिव्यक्ति आम्दानी हाम्रो 772 डलरको हाराहारीमा। अब अरू बङ्गलादेशले पनि अहिले चाहिँ यो चाहिँ स्तर वृद्धि गरेर यो चाहिँ अल्पविकसित मुलुकबाट स्तर वृद्धि गरेर विकासोन्मुख मुलुकमा प्रवेश गरिसकेको, दक्षिण एसियामा अरू मुलुकहरूले प्रवेश गरिसके, अब यो अफगानिस्तान र नेपाल मात्रै बाँकी रहेको। अब यी सबै समष्टिगत कारण
तपाईँले भन्नुभयो जस्तो यो आर्थिक वृद्धि प्रति व्यक्ति आय चाहिँ बढाउनका लागि हामीसँग भएको स्रोत साधन भयो, अब विकास खर्च हामीले चाहिँ विनियोजन गर्ने बजेट यी पर्याप्त छन् कि छैनन्, अथवा यो हामीमा यो परम्परागत रूपमा चल्दै आएको राजनीतिको चाहिँ गलत अभ्यास, भ्रष्टाचार, कर्मचारीको कार्यक्षमता चाहिँ आर्थिक समृद्धिको बाधक हुन् भनेर भन्न सकिन्छ?
निश्चित रूपमा असक्षमता र यो चाहिँ व्याप्त भ्रष्टाचार र सुशासनको प्रत्याभूतिको अभाव भएको कारणले गर्दा नै यसले हाम्रो आर्थिक विकास पनि यो कुचक्रमा प्रवेश गर्यो।
हजुर हजुर।
यो आर्थिक विकासको कुचक्र भन्छौँ, मैले भन्ने पनि गरेको छु। यदि हामीले अहिले मौजुदा परिस्थितिलाई हामीले सुधार गर्न सकेनौँ भनेदेखि हामी बनाना रिपब्लिकमा पनि हामी प्रवेश गर्ने सम्भावना बढेर गएको।
हजुर हजुर।
त्यति मात्रै होइन, अघि तपाईँले राजनीतिको कुरा उठाउँदै हुनुहुन्छ। यदि अब एउटै विकल्प छ, हाम्रो स्वतन्त्र राष्ट्र स्वतन्त्र अस्तित्व कायम गर्ने हो भने आर्थिक समृद्धिमा हामी जानै पर्छ। यदि आर्थिक समृद्धिको जुन हामीसित अघि मैले भने नि, यो हामीसित योजना छ, हामीसित बजेट पनि छ, हामीसित कार्यक्रमहरू पनि छन्, ती कार्यान्वयन किन हुँदैन? किनभनेदेखि अघि 6 महिनाको तथ्याङ्क मैले दिएँ नि, जुन चाहिँ 11% हाराहारीमा पुँजीगत खर्च, जसलाई विकास खर्च भनिन्छ। अब त्यति मात्रै होइन, म तपाईँलाई अर्को उदाहरण थप्न चाहन्छु। अहिले 6 महिनाकै आँकडा छ मसित तुलनाको लागि।
हजुर
अब यो राष्ट्रिय महत्त्वका परियोजनाहरू जो P1 project भनौँ, P2, P3 प्रोजेक्टहरूमा अब चाहिँ तपाईँको P1 प्रोजेक्टमा 26%, P2मा 30%, P3मा 2%को हाराहारीमा चाहिँ पुँजीगत खर्च चाहिँ भएको छ।
हजुर हजुर।
कतिपय राष्ट्रिय महत्त्वका परियोजनाहरूमा 6 महिनाको आँकडा हेर्दाखेरि रकम नै खर्च नभएको अवस्था पनि छ।
हजुर हजुर।
र त्यस्तो अवस्थाको जिम्मेवारी कसैले लिनु पर्यो नि, किन पुँजीगत खर्च भइसकेको छैन, हुन सकेको छैन? त्यो सरकारको क्षमतामाथि प्रश्न चिन्ह हो र यो नयाँ चाहिँ रोग होइन यो।
हजुर, खास गरी यो अब भूकम्पपछिको पुनर्निर्माणका लागि छुट्याएको बजेट पनि खासै प्रगति हुन सकेन, त्यसमा पनि प्राधिकरणको नेतृत्व परिवर्तन भयो तर जनताको आशा जगाउन अझै सकिएन। किन यस्तो ढिलाइ भइरहेछ?
अब यो पनि भनौँ न, एउटा प्राधिकरणको CEO नियुक्तिको बारेमा अब त्यहाँ चाहिँ राजनीतिक रस्साकसी हुन्छ र धेरै समयसम्म त्यो पुनर्निर्माणको कार्यक्रमहरू चाहिँ त्यहाँ अलिकति त्यसले गति लिँदैन। भर्खर अब हामीले अहिले तपाईँले पुनर्निर्माणको चाहिँ कार्यालयको चाहिँ वेबसाइटमै जानुहुन्छ भनेदेखि कार्तिकसम्मको मात्रै केही प्रगति विवरण छ।
हजुर।
यता आएर यो अहिले चाहिँ अब फागुन मङ्सिरसम्मको छ, यता आएर अहिले फागुनको अन्तिम भइसक्यो। प्रगति विवरणहरू हामीले बाहिर जनता जनार्दनलाई जानकारी छैन। त्यसैले गर्दाखेरि अब यो सबै यो त परिणाम भयो, परिणाम हामीले स्पष्ट देखिसक्यौँ। किनभने आर्थिक विकासको सन्दर्भ अब कहाली लाग्दो रूपमा हाम्रो पछि परेको, जुन दक्षिण एसियामा मैले अघि उदाहरण दिएँ, त्यो चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सको आधारमा भनौँ, इन्टरनेसनल कम्पेरिजनको आधारमा भनौँ, हामी पछि परेको कुरा त अब स्वीकार गर्नु पर्यो र कसैले नेताहरूले पार्टीहरूले यसलाई हिम्मत गर्नु पर्यो कि यो त्रुटि भयो, अब हामी क्षमा प्रार्थी छौँ र हामी अब सुधार गर्छौँ भन्ने त्यो एउटा सङ्कल्प आउनु पर्यो।
हजुर हजुर।
त्यो हिम्मत कसैले जुटाएको मैले देखिराखेको छैन। त्यसै कारणले गर्दाखेरि अघि तपाईँले प्रश्न उठाउनु भयो नि, यो आर्थिक विकास र राजनीतिक सन्दर्भ सँगसँगै जाने कुरा हो। राजनीतिक यदि सुधार हुन सकेन भनेदेखि यसले आर्थिक विकासमा नकारात्मक असर पर्छ भन्ने कुरा अवश्यम्भावी छ। त्यसैले गर्दाखेरि अब मुख्य हामीले समस्याको पहिचान गरिसकेपछि त ती समस्याको निराकरण गर्नु पर्यो नि त। अब त्यो निराकरण गर्ने भनेको हामीले कसरी आफ्नो राष्ट्रिय उत्पादन सम्भाव्य क्षेत्रहरूमा राष्ट्रिय उत्पादन अभिवृद्धि गर्नु पर्यो।
हजुर
ती सम्भाव्य क्षेत्र हिजो पनि हामीले पहिचान भइसकेको छ। यो बार बार भन्दै आएको हो कि जलविद्युतको सन्दर्भ, अब पर्यटनको सन्दर्भ, जैविक विविधताको सन्दर्भ, वैदेशिक रोजगार रेमिट्यान्सको सन्दर्भ, कृषिमा कमसेकम नगदे बालीको सन्दर्भ, अब यी नै हुन् सम्भाव्य क्षेत्रहरू, ज्यादै सीमित क्षेत्रहरू छन् हाम्रो एक्सपोर्टेबल आइटम्स।
हजुर हजुर।
अब यो निर्यात
त्यही त, त्यही अझ तपाईँलाई सजिलो होला, म जोडिहाल्छु। साधन स्रोतको पहिचान पनि भइसक्यो, लगानीको सम्भावना पनि पर्याप्त छ मुलुकमा। अस्ति भर्खर सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलनमा 14 खर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको छ भनेर सरकारले दाबी गरेको छ, तर पनि विकासको गतिले बाटो चाहिँ लिन सकेन।
हो, यो असक्षमता नै हो, व्याप्त भ्रष्टाचार हो, सुशासनको प्रत्याभूतिको अभाव नै हो। त्यो हिजो पनि हो, आज पनि हो। म कुनै सरकार र कुनै व्यक्ति, कुनै प्रधानमन्त्रीलाई नितान्त व्यक्तिगत रूपमा म भन्न चाहन्न। यो समष्टिगत ट्रेन्ड देखिएको छ, यसमा सुधार हुन सकेको छैन। मैले तपाईँलाई अघि भन्दै थिएँ, यदि पुँजीगत खर्च हुन सकेको छैन, 6 महिनाको आँकडामा 11% मात्रै विकास खर्च भएको छ भने त्यो के कारणले यदि खर्च हुन सकेन, के त्यो प्रक्रियागत झन्झटको कारणले हो कि बजेट समयमा निकासा नभएर कारण हो कि त्यो कोही एकाउन्टेबिलिटी, कसैको जिम्मेवारी त हुनु पर्यो नि।
हजुर हजुर।
त्यो मन्त्रालयको जिम्मेवारी, विभागको जिम्मेवारी, क्याबिनेटको जिम्मेवारी, प्रधानमन्त्रीको जिम्मेवारी, कसको जिम्मेवारी हो? योजना आयोगको जिम्मेवारी हो कि अर्थ मन्त्रालयको हो? त्यो जिम्मेवारीबाट कोही पनि वहन नगर्ने र खालि के भने सरकारमा बस्नेहरूले पनि समस्या भयो, यो 6 महिनामा खर्च हुन सकेन भन्ने त्यो राग मात्रै हलाप्ने सन्दर्भ अगाडि बढ्यो। त्यसै कारणले गर्दाखेरि मैले भन्ने गरेको छु सेमिनार गोष्ठीहरूमा, अब यो परिवर्तित सन्दर्भमा हामीलाई एउटा नयाँ चाहिँ राष्ट्रिय आर्थिक नीति तर्जुमा गरिनु पर्यो नेपालमा। अब यो पुरानो चाहिँ जे आर्थिक नीति छ कि छैन त्यो पनि मलाई थाहा छैन, तर मेरो प्रस्ताव के छ भने अब यो बदलिँदो परिस्थिति, खास गरी भूकम्प आन्दोलन नाकाबन्दी पछाडि अब पनि बडा संवेदनशील अवस्था चाहिँ अगाडि बढेर आएको छ। फेरि भूकम्प हुनसक्छ, फेरि आन्दोलन, फेरि नाकाबन्दी हुनसक्छ। त्यस्तो अवस्थामा पनि हाम्रो अर्थतन्त्रलाई जोगाइराख्नको निमित्त र हाम्रो बाह्य जगतसँग अर्थतन्त्र जोडेर अनि हामीले आफ्नो आर्थिक समृद्धिलाई अगाडि बढाउने त्यो चुनौती अगाडि छ, त्यसको निमित्त तयार बस्नुपर्ने। अब भन्नुहोस्, भोलि 2 महिनामा अब सरकार परिवर्तन हुने तपाईँहरूकै मिडियाबाट चाहिँ जानकारीमा आएको छ, तपाईँहरूलाई फर्स्ट ह्यान्ड इन्फर्मेसन छ, तपाईँहरू मिडियामा हुनुहुन्छ। यस्तो अवस्थामा एकाउन्टेबिलिटी, जिम्मेवारी कसैको पनि नहुने अनि खर्च हुन सकेन, विकास हुन सकेन भनेर मात्रै त्यो भनेर जनतालाई सुनाएर जो गद्दीमा बसेका मान्छेले जनताले कुरा गर्ने हो, दुःख पायौँ, हाम्रो विकास भएन भनेर जनताले कुरा गर्छन्, स्वाभाविक हो। तर जिम्मेवारी लिने व्यक्तिले त यो प्रश्न पार्नु पर्यो नि। यस कारण
राजनीतिको गलत अभ्यास त छँदैछ। जस्तो अब विकास खर्चकै कुरा गर्ने हो भने पनि यो वर्ष समयमै बजेट आयो, अघि मैले पनि भने 20% हाराहारीमा मात्रै विकास खर्च भयो। राजनीतिको गलत अभ्यास भयो भनेर राजनीतिलाई मात्रै दोष दिन मिल्छ अथवा सरकारमा रहेका स्थायी कर्मचारीहरू, स्थायी सरकार भनेर चिनिएका कर्मचारीहरूको दोष चाहिँ कतिको हुन्छ यसमा?
होइन, म त त्यही भन्दै थिएँ मैले, असक्षमता, व्याप्त भ्रष्टाचार र सुशासनको प्रत्याभूति अभाव भन्ने प्रत्याभूति हुन नसकेको कारणले नै हामी आर्थिक अविकासको कुचक्रमा हामी प्रवेश गरेका छौँ।
हजुर,
किनभनेदेखि अरू मुलुकहरू कहाँ पुगिसके, आज हामी कहाँ छौँ? नेपालीले कतिन्जेलसम्म दुःख पाएर कष्ट पाएर बस्ने हो अत्यधिक गरिब जनताले भन्ने प्रश्न छँदैछ। त्यसैले गर्दाखेरि मैले त भन्ने पनि गरेको छु, सम्भव छ भने बलियो सरकार छ र त्यहाँ चाहिँ सङ्क्रमणकालको अन्त्य हुन भयो र संविधान चाहिँ कार्यान्वयन भयो भनेदेखि र बलियो सरकार, आवधिक सरकार 4-5 वर्षलाई आउने सन्दर्भ अगाडि बढ्यो भने निश्चित रूपमा जिम्मेवारी वहन पनि अगाडि बढ्छ। तर त्यो कुरा हुन सकेन, त्यसैले गर्दाखेरि पन्चाउने प्रवृत्ति भयो। मैले त भन्ने पनि गरेको छु,
कि वैदेशिक सहायताको भरमा हामी बजेट कहिलेसम्म बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला है।
त्यो आजको नयाँ कुरा होइन। किनभनेदेखि हाम्रो जुन साधन र स्रोत परिचालन, राजस्व परिचालन छ, यो द्वन्द्वकालमा पनि सकारात्मक भए पनि आज पनि राजस्व परिचालनको सन्दर्भ सकारात्मक रहेको छ, एउटा इन्डिकेटर।
हजुर हजुर।
तर त्यसबाट पर्याप्त रूपमा पुँजीगत खर्चलाई टेवा दिन सक्ने रकम त्यो आउन सकेन। त्यसैले गर्दाखेरि हामीले बजेट निर्माण गर्दाखेरि बाह्य ऋण र आन्तरिक ऋणमा हामीले चाहिँ आश्रित हुनु पर्यो। त्यसै कारण यो बाह्य ऋण र आन्तरिक ऋण भनेको कुरा चाहिँ अब त्यसमा पनि त्यो चाहिँ यो कार्यक्रम हेरेर, पर्फर्मेन्स हेरेर त्यो आउने सन्दर्भ हो, त्यो पनि प्रतिस्पर्धात्मक रूप बढेर गएको छ त्यसमा पनि। त्यसैले गर्दाखेरि अब मैले त अब के भनेदेखि यो यसमा पुनः एउटा चाहिँ पुनरावलोकन हुनु पर्यो। हामीले यो चाहिँ जुन आर्थिक विकासको सन्दर्भ किन अगाडि बढेन, पुनरावलोकन हुनु पर्यो र नयाँ आर्थिक नीतिको तर्जुमा हुनु पर्यो यो बदलिँदो परिस्थितिमा। त्यसको निम्ति हाम्रो सम्भाव्य क्षेत्रहरू जे छन् ती सम्भाव्य क्षेत्रहरूमा, जस्तो मैले त प्रस्ताव पनि गरेको छु, सेमिनार गोष्ठी र लेखहरूमा मैले भन्ने गरेको छु कि अब सबैभन्दा ठुलो समस्या भनेकै र हामीले गर्नुपर्ने सन्दर्भ भनेकै अब को जिम्मेवार छ, कसले के गर्यो, कहाँ त्रुटि भयो, त्यो हामीले पहिचान गरिसक्यौँ। अब यहाँ भनिरहनु पर्ने आवश्यकता पनि भएन। तर आगामी 2-3 वर्षभित्रमा पुनर्निर्माण, पुनर्वास र आर्थिक सुधारका कार्यक्रमहरूलाई अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर अर्थतन्त्रलाई सामान्य परिस्थितिमा फर्काउनु पर्छ। एक दोस्रो चुनौती भनेको के हो भनेदेखि अब हामीले चाहिँ यो विश्व समुदायसित हाम्रो कमिटमेन्ट छ कि 2022 सम्ममा हामीले अल्प विकसित मुलुकको स्तरबाट वृद्धि गरेर विकासोन्मुख मुलुकमा प्रवेश गर्ने, त्यसको निमित्त 8 देखि 9% को हाराहारीमा चाहिँ यो आर्थिक वृद्धिको दर बढाउनुपर्छ भन्ने, र त्यस्तै प्रकारले हामीले सन् 2030 सम्ममा यो चाहिँ हामीले चाहिँ मध्यम स्तरीय चाहिँ मुलुकहरूको हाराहारी प्रति व्यक्ति आम्दानीको हाराहारीमा पुर्याउनुपर्छ। र यो बिचमा जब हामीले सामान्य परिस्थितिमा अर्थतन्त्रलाई 2-3 वर्षभित्र 5 वर्षको अवधि दिएको छ पुनर्निर्माण कार्य सम्पन्न गर्नलाई। अब सामान्य परिस्थितिमा फर्काइसकेपछि अनि हामीले आफ्नो सम्भावित क्षेत्रहरू जे छन् तिनको माध्यमबाट आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन गर्नुपर्छ भन्ने मेरो मान्यता।
हजुर
तर ती सबै चाहिँ मैले अघि भने नि, योजना छ, बजेट छ, कार्यक्रम छ, मन्त्रालयहरू छन्, मानिसहरू छन्, तर पर्फर्मेन्स भएन, आशातीत रूपमा परिणाम आउन सकेन।
हजुर परिणाम आउन सकेन। हजुर हजुर
किन सकेन भने असक्षमता, व्याप्त भ्रष्टाचार र सुशासनको प्रत्याभूतिको अभावको कारणले।
हजुर हजुर डाक्टर दाहाल, हजुर यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ।
त्यसमा चाहिँ
अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले दिन प्रतिदिन धराशायी बन्दै गइरहेको मुलुकको अर्थतन्त्र, राजनीतिको ओझेलमा परेको आर्थिक क्षेत्रको विकासका सम्भावनाका बारेमा अर्थविद एवं प्राध्यापक डाक्टर मदन दाहालसँग आज हामीले कुराकानी गरिरहेका छौँ। दाहालज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। जम्मा जम्मी 5 मिनट समय छ हामीसँग। एकदमै संक्षिप्त जवाफको म तपाईँसँग अपेक्षा गर्छु। सुरुमा एकजना श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। श्याम खतिवड़ाले सोध्नु भएको छ इनरुवाबाट, विकासे आयोजनालाई प्रक्रियागत रूपमा अघि नबढाउँदा पनि आर्थिक विकासमा समस्या भयो कि हाम्रो मुलुकमा भनेर सोध्नु भएको छ उहाँले।
होइन, अघि मैले फेरि यो हाम्रो छलफलको क्रममा पनि भनेको थिएँ, समष्टिगत निचोड नै अहिले के हो भनेदेखि यो असक्षमता र व्याप्त भ्रष्टाचार र सुशासनको प्रत्याभूतिको अभाव भएको कारणले गर्दाखेरि नै हामी आर्थिक चाहिँ यो अविकासको कुचक्रमा हामी प्रवेश गरेको मूल कारण त्यही हो।
हजुर हजुर। सन्दीप शाहले सोध्नु भएको छ विराटनगरबाट, जहाँ सरकार अस्थिर हुन्छ त्यही मुलुकमा भ्रष्टाचार बढी हुन्छ भन्ने जान्दा जान्दै मुलुक किन राजनीतिमुखी मात्रै भएको होला भनेर सोध्नु भएको छ उहाँले।
यो बहुत उहाँले सान्दर्भिक प्रश्न उठाउनु भयो, धन्यवाद छ। किनभनेदेखि यो सङ्क्रमणकालको त्यसरी अन्त्य हुनैपर्छ, अहिलेको हाम्रो पूर्ण रूपले संविधान कार्यान्वयन हुनैपर्छ र स्थिर सरकारको प्रादुर्भाव हुनैपर्छ, अन्यथा हाम्रो चाहिँ यो चाहिँ अविकासको कुचक्र निरन्तरता चलिरहन्छ भन्ने मेरो बुझाइ छ।
विकास गैरीले सोध्नु भएको छ काँडाघारीबाट, नेपालमा मागेरै विकास गर्छु भन्ने मानसिकता कहिले त्याग्ने होला नेतृत्वले भनेर सोध्नु भएको छ उहाँले।
हो, यो पनि एउटा संवेदनशील प्रश्न हो, किनभनेदेखि गरिब मुलुक अरू कहाँ पुगिसके, दक्षिण एसियाको तुलना गर्दाखेरि अरू मुलुकहरू बङ्गलादेशकै मैले भने ऊ चाहिँ यो अल्पविकसितबाट चाहिँ विकासोन्मुख मुलुकमा स्तर वृद्धि भइसक्यो। हाम्रो कहिले हो 2022 को मिति छ, त्यो सम्भव छैन। त्यसै कारणले गर्दाखेरि यो मागेर खाने सन्दर्भ चाहिँ अहिले हामी विश्व समुदायको सदस्य भएको नाताले नेपाल हामीले यो विश्व समुदायबाट सहयोगको परिचालन त गर्नुपर्छ, तर मुख्य चुनौती भनेको आफ्नो साधन र स्रोत र सहयोग जुन आएको छ त्यसलाई प्रभावकारी ढङ्गले चाहिँ समायोजन गरेर प्रयोग गर्नुपर्छ र लक्ष्य हासिल गर्नुपर्छ। यहाँ त चारैतिर केन्द्रदेखि लिएर स्थानीय निकायसम्म भ्रष्टाचार बाहेक दैनिक अरू केही पनि सुन्न पाइँदैन।
हजुर हजुर।
मूल रोग यही हो, यसको निराकरण हुनुपर्छ भन्ने मेरो मान्यता छ।
वीरेन्द्र शाहले इनरुवा र गीता प्रसाद पोखरेलले झापाबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ यहाँलाई। ऋणमा ब्याजदर वृद्धि गर्ने तर बचतकर्ताको बचतमा ब्याजदर नबढाउने चलन बढेको देखिन्छ पछिल्लो समय, यसलाई नियन्त्रण राष्ट्र ब्याङ्कले गर्न सक्दैन अथवा अङ्कुश लगाउन सक्दैन भनेर सोध्नु भएको छ उहाँले।
यो महत्त्वपूर्ण प्रश्न हो, किनभनेदेखि जब अब चाहिँ ब्याङ्कहरूले, वित्तीय संस्थाहरूले जब चाहिँ यो तरलताको अभाव भयो, त्यसको चाहिँ आपूर्ति गर्नको लागि यो चाहिँ यो मुद्दती चाहिँ निक्षेपमा चाहिँ ब्याजदर 12-13% बढाउने, त्यसको असर के भयो भने ऋण लगानीमा पनि चाहिँ त्यो ब्याजदर त बढ्नै भयो। अब कमसेकम अहिले स्प्रेड रेट भन्छ, जुन चाहिँ स्प्रेड रेट चाहिँ 5% को हाराहारीमा रहनुपर्ने, त्यसो गर्दा 17-18% ऋणमा ब्याजदर लाग्ने भयो। अब लगानीकर्ताहरूले त्यस्तो महँगो चाहिँ ऋण लिएर अब चाहिँ कहिले चाहिँ त्यो आफ्नो मुनाफा आर्जन गर्ने र त्यसको परिणाम के हुने भयो भने जनता जनार्दनले त्यो जुन त्यो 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 उपभोग गर्न नसक्ने खालको त्यो सन्दर्भ आउँछ, महँगो हुन्छ त्यो वस्तु चाहिँ, ऋण यदि चाहिँ लगानी चाहिँ महँगो भयो भने वस्तु पनि उत्पादन महँगो हुन्छ, त्यस्तोमा जनतालाई मार पर्छ।
हजुर हजुर।
राष्ट्र ब्याङ्कले यो सन्दर्भमा हस्तक्षेप गर्नै पर्छ भन्ने मेरो सुझाव छ।
मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ, उहाँले ठेगाना खुलाउनु भएको छैन। उहाँले सोध्नुहुन्छ आयात र निर्यातको त्यत्रो खाडल रहेछ, व्यापार घाटा त्यति धेरै रहेछ, आयात घटाएर निर्यात बढाउनलाई चाहिँ के सुझाव दिनुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
आयात घट्दैन, किनभनेदेखि जनसङ्ख्या वृद्धि भइराखेको हुन्छ, जनसङ्ख्याको अभिरुचिमा पनि फरक फरक हुन्छ, त्यसकारणले र यो विश्व समुदायको सदस्य भइसकेको नाताले हामीले आयात घटाउने सन्दर्भलाई त्यसरी हामी ठाडो रूपमा प्रस्ताव लिन जान सक्दैनौँ। तर मुख्य कुरा के हो भनेदेखि सरकारले सोच्नुपर्ने अब आयात जस्तो अब चाहे उपभोगको सामग्री होस्, इन्टरमिडिएट गुड्स होस्, क्यापिटल गुड्स, लग्जरी आइटम्सहरू, खास गरिकन अहिले राष्ट्र ब्याङ्कले पनि भनेको छ ती कि चाहिँ अलिकति यो चाहिँ जुन लगानीको सन्दर्भ छ यो उत्पादनशील क्षेत्रमा भएन, अनुत्पादनशील क्षेत्रमा गयो भनेर।
हजुर हजुर।
त्यसैले गर्दाखेरि यो महँगो आयात लग्जरी आइटम्सहरू, विलासिताका सामग्रीहरू चाहिँ अब कमसेकम केही हदसम्म रोक्ने सन्दर्भमा सरकारले पाइला चाल्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
टिकाराम अधिकारीले नेपालगञ्ज र रवि ओझाले पाल्पाबाट सोध्नु भएको छ, योजना नि बनाउने, बजेट पनि छुट्याउने, तर जिल्ला जिल्लामा बजेट फ्रिज गरिदिँदा विकास रोकिएको छ, यसलाई रोक्न के गर्नु पर्ला? बजेट फ्रिज गर्ने कर्मचारीलाई कारवाही गर्ने व्यवस्था गरे हुँदैन भनेर सोध्नु भएको छ उहाँले।
र मैले अघि आफ्नो चाहिँ हाम्रो छलफलमा पनि यो कुरा उठाएको थिएँ।
हजुर हजुर।
अब नेपालमा यदि बलियो सरकार आउँछ भने उनले सर्वप्रथम रणनीतिको रूपमा यो चाहिँ यो जुन चाहिँ खर्च भइराखेको छैन, किन हुन सकेन, कसको जवाबदेहिता हो, त्यो कारवाही हुनु पर्यो। त्यो मन्त्रालय हो कि विभाग हो कि कर्मचारी हुन् कि नेता हुन् कि, त्यो अनुशासन पर्वको घोषणा हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर। सुमन सुवेदीले सोध्नु भएको छ धरानबाट, देशभित्र लगानीको वातावरण नबनाउने, स्वदेशी उत्पादनमा युवालाई आकर्षित गर्न नसक्ने यो परिस्थितिले भोलि देश त केन्या र सोमालिया जस्तो भोकमरीको अवस्था नआउला भनेर भन्न सकिन्छ र भनेर सोध्नु भएको छ उहाँले।
त्यसैले मैले भन्ने गरेको छु कि यो मैले बनाना रिपब्लिक भनेको कारण नै त्यही हो, किनभनेदेखि हामीसित आफ्नो उत्पादन चाहिँ अभिवृद्धि नगर्ने अनि आयातमा निर्भर रहेको अवस्था, फरेन इम्प्लोइमेन्ट रेमिटान्समा निर्भर रहेको र केही वैदेशिक सहयोगमा निर्भर भएको अर्थतन्त्र। त्यसैले मैले अघि सुरुमा यहाँलाई प्रस्ताव पनि गरेका थिएँ कि हामीहरूले क्रमशः अब सामान्य परिस्थितिमा अर्थतन्त्रलाई फर्काएर आत्मनिर्भरतातर्फ सम्भव भएको क्षेत्रमा आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन गर्नुपर्छ भन्ने मेरो प्रस्ताव यसै कारणले मैले राखेको हो।
अन्त्यमा डोलाराज पराजुलीले रूपन्देही र दीपक खड्काले सातदोबाटोबाट सोध्नु भएको छ, तपाईँहरू जस्तो अर्थविदले दिने नीति चाहिँ के हुन्छ मुलुकमा, सधैँ गाली गरेर मात्रै हुन्छ भनेर सोध्नु भएको छ उहाँले।
हामीहरू त सडकमा छौँ। म स्वतन्त्र नागरिक हो, म विश्वविद्यालयको रिटायर्ड प्रोफेसर हुँ, म सरकारमा पनि छैन, नीति निर्माणमा पनि छैन।
हजुर हजुर।
म स्वतन्त्र नागरिक भएको हुनाले मैले आफ्नो विचारहरू सम्प्रेषण गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता छ। म त्यसै अनुसार लेखपढ गरिराखेको छु।
हजुर डाक्टर साहब, यहाँलाई हामीलाई कार्यक्रममा समय दिनुभयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, मलाई पनि तपाईँले र यो मलाई आफ्नो विचारहरू समसामयिक विषयमा सम्प्रेषण गर्ने जुन मौका दिनुभयो, तपाईँलाई र कान्तिपुर रेडियोलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्छु।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले मुलुकको पछिल्लो आर्थिक अवस्थाको समीक्षाका साथै राजनीतिको ओझेलमा परेको आर्थिक क्षेत्रको विकासका सम्भावनाका बारेमा प्राध्यापक डाक्टर मदन दाहालसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।